Hi everyone, it's me Anuj Sanjel. मेरो भर्खरै अस्ट्रेलियाको भिजा ग्रान्ट भएको छ र मैले स्टार्टिङदेखि भिजा ग्रान्टसम्मको सबै processing Genuine Education and Visa सर्भिसबाट गरेको हो र मलाई यहाँको सर म्यामले धेरै नै हेल्प गर्नुभएको छ मेरो भिजा प्रोसेसिङ र डकुमेन्टेसनमा। Special thanks to Nishchal sir, Arjun sir, Saru ma'am and Swastika ma'am. अनि यदि तपाईँहरू इटहरीमा बेस्ट कन्सल्टेन्सी विथ बेस्ट कन्सल्टेन्टको खोजीमा हुनुहुन्छ भने I recommend Genuine Education and Visa Service. Thank you.
Good morning guys, very welcome to my brand new vlog. है, आज धेरै दिनमा म फेरि मेरो साइक्लिङ भ्लगमा उपस्थित भएको छु। लाइफ यस्तै हो नि त गाइज, सधैँभरि एकनास हुँदैन होइन, अप्स एन्ड डाउन चलिरहन्छ जिन्दगी, यस्तै चलिरहेको छ। फेरि म इटहरीको अर्बन र रुरल राइडमा फेरि निक्लेको छु। तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ भिडियोहरू फुल वाच गरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला। तपाईँहरूको लागि मैले अब 4K फर्मेटमा नयाँ भिडियोहरू अलिकति क्वालिटीयुक्त भिडियोहरू लिएर आउनेछु। त्यस्तो भिडियोहरू लिएर आएको छु। आजको ब्लगमा हामी सँगसँगै रहनुहोला। आज यो राइडको लागि हाम्रो इको सर अनि हाम्रो सोसियल साइन्सको सर मलाई पर्खिरहनु भएको छ। आजको राइडमा हामी कता कता जान्छौँ म तपाईँहरूलाई सबै अपडेट गराउनेछु।
सर्वप्रथम त नमस्ते, धन्यवाद। मलाई एकदमै राम्रो लागिरहेछ अस्ट्रेलियाको भिसा लागेकोमा।
ओके, हजुरले चाहिँ अस्ट्रेलियामा कुन सिटी अनि कुन कोर्सको लागि एप्लाई गर्नुभएको छ?
मेरो सिटी चाहिँ मेलबर्न हो अनि मेरो कोर्स चाहिँ मास्टर इन होटल म्यानेजमेन्ट हो।
ओके, तपाईँले चाहिँ जेन्युन एजुकेसनबाटै किन एप्लाई गर्नुभयो अनि ओभरअल प्रोसेसिङ चाहिँ कस्तो थियो भनिदिनु न।
मैले चाहिँ अब जेन्युन नामै जेन्युन होइन, काम पनि जेन्युनै रहेछ। मैले चाहिँ अब खोज्दै जाँदाखेरि भेटेँ, तर प्रोसेसिङ गर्दै गर्दै जाँदा एकदम नाम पनि जेन्युन, काम पनि जेन्युन लाग्यो। यहाँ सबैजना हेल्पफुल हुनुहुन्छ, सर मिसहरू, निश्चल सर, सरू म्याम, हाम्रो अर्जुन सर, सबैजना हेल्पफुल हुनुहुन्छ। ओभरअल यो यात्रा एकदमै राम्रो भयो। त्यही भएर तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने एकचोटि जेन्युन पनि भिजिट गरिदिनु होला।
Okay, once again congratulation.
Thank you.
Good morning, good morning.
Morning.
Hello sir, good morning. के छ हजुर आजको प्लान, कता जाने छ?
आज ठिक छ सर, हामी चाहिँ यो नेपालकै सबैभन्दा सुन्दर सहर इटहरी, त्यसको 20 नम्बर वडा तर्रामा छौँ।
यस,
अहिले हामी तर्राबाट चारकोसे जङ्गलतर्फ प्रस्थान गर्दैछौँ र हाम्रो आजको यात्रा चाहिँ यहाँबाट धरान तिनकुने, पानमारा, त्यसपछि चारकोसे झाडी हुँदै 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 तालतलैयाबाट इटहरीतर्फ
गजब,
आउँदाखेरि करिब हाम्रो 50-52 किलोमिटरको आजको साइकल यात्रा पुरा हुन्छ भन्ने छ।
दामी दामी रुट
र हामी अब पानी पर्ला पर्ला जस्तो छ, जङ्गल प्रवेश गर्न लाग्दैछौँ। हाम्रो पानी परे पनि हाम्रो यात्रा चाहिँ रोकिँदैन, चट्याङ पऱ्यो भने चाहिँ हामी कतै बस्छौँ, आराम लिन्छौँ, फेरि पानी रहेपछि हिँड्छौँ।
रोकिनेवाला छौँ।
र यदि तपाईँ इटहरीभन्दा बाहिर अथवा कहीँ हुनुहुन्छ भने इटहरी यति सुन्दर छ, यस्तो चौडा सिक्स लेन रोड छ भने सरसफाइ पनि त्यस्तै छ।
हेर्नुहोस्, नेपालकै टप हाइवे।
अनि हामी जस्ता स्मार्ट मान्छेहरू साइक्लिङ गर्छौँ, अर्को गजबको कुरा चाहिँ होइन उमेश सर?
गजब, एकदम स्मार्ट सिटी हुँदैछ, बाटो पनि स्मार्ट छ, मान्छे पनि स्मार्ट। यो चाहिँ धरान तिनकुने मुनिको जङ्गलमा उकालो एकदम स्लोप राम्रो छ। ल हेर्नुहोस्, मजा आएको छ, पसिना मजाले आएको छ। अर्जुन सर पेलिरहनु भएको छ। ल आज चाहिँ शनिबारको दिन।
हामी चाहिँ अहिले धरानको विश्वकर्मा मन्दिर अगाडि आइपुगेका छौँ। सायद आज शनिबार भएर होला धेरै भक्तजनहरू यो विश्वकर्मा बाबाको मन्दिर दर्शन गर्न आउनुभएको छ। उकालो छ, टफ छ, निकै पावर एक्सर्साइज भइरहेछ उकालो चढ्नलाई। उमेश सर अगाडि अगाडि लिडिङ गरिरहनु भएको छ, म चाहिँ पछाडिबाट भिडियो बनाइरहेको छु। यतापट्टि वृद्ध सिनियर सिटिजनहरू लाम लागेर बस्नु भएको छ, जो आफूलाई योगी, महात्मा, साधु, बाबाजी वाटएभर नामले चिनाउन चाहनुहुन्छ। भिडभाड राम्रै छ आज विश्वकर्मा मन्दिरमा। हामीले चाहिँ विश्वकर्मा मन्दिर पार गऱ्यौँ। अब यही जेब्रा क्रसिङबाट उकालो लाग्यौँ। हाम्रो यो यात्रा बरगाछीसम्म जान्छ। त्यहाँबाट हामी अलिकति तलतिर फर्केर पूर्वतर्फ खोला तर्छौँ र पानमारा तर्फ।
हेलो गाइज, हेर्नुहोस्, हुँदा हुँदा अहिले हामी यस्तो बाटोमा चाहिँ आइपुगेछ। यो अगाडि अगाडि साइकल कुदाउने मान्छेलाई चिन्नुहोस् तपाईँहरू। ल हेर्नुहोस् कस्तो गजबको बाटोमा पुरा आनन्दसँगले साइकल कुदाइरहेको मान्छेलाई मजाले निहालेर चिन्नु होला।
आज 2081 सालको असार 15 गते दही चिउरा खाने दिन। उमेश सर र म चाहिँ बिहानै इटहरीबाट धरान, तिनकुने हुँदै पानमारा हुँदै अहिले इटहरी तालतल्ला आउँदै इटहरी चोकसम्मको यो करिब 52 किलोमिटरको साइकल ट्रेलमा छौँ, साइकल यात्रामा छौँ। हामीले यो बिचमा भित्रभित्रका गाउँहरू, गल्लीहरू, पानमाराका सबै भित्रभित्रका गल्लीहरू पनि घुमेका छौँ। त्यसो गर्दा पनि हाम्रो डिस्टेन्स अलि लम्बिएको छ र अब जङ्गल प्रवेश गर्दैछौँ। शान्त जङ्गल। बिहानको 7:30 बजेको छ। हामी 5 बजे निस्केका, 2.5 घन्टा भइसक्यो। अब 1 घन्टामा हामी इटहरी घर नै पुगिसक्छौँ। बिचमा हामी सिधै बाटो मात्रै जाँदैनौँ, यसो दायाँ बायाँ सानातिना खोल्सा खोल्सीहरू, बाटाहरू, गल्लीहरू पनि प्रवेश गर्दै गर्दै जान्छौँ। र जङ्गलभित्र एकदम सुनसान छ, आनन्द छ, चराचुरुङ्गीको आवाज मात्रै देखिन्छ।
गाइज, तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि जङ्गल, यो हावामा नै एकदम एउटा खुसबु छ होइन, एउटा प्रकृतिको खुसबु, एउटा मिठास, बडा इन्ट्रेस्टिङ, बडा रमाइलो छ।
उमेश सर धरानतर्फबाट झर्दै हुनुहुन्छ। एउटा टर्निङमा ठिक्क आइपुगेको छु म। यहाँ यसरी टर्निङ पास गर्दै हुनुहुन्छ
है ल गजब छ।
र अगाडि बाटोमा यसो माटो पुर्दै गरेको छ, त्यो स्थान क्रस गरेर उमेश सर अगाडि जाँदै हुनुहुन्छ। हामी अगाडि पछाडि अगाडि पछाडि गर्दै आज जङ्गलको यात्रा गर्दैछौँ। र जङ्गल यति घना छ तर भित्रभित्र राता राता फुलहरू फुलेका छन्। सर्लाङ सुर्लुङको आवाज सुनिन्छ, चराचुरुङ्गीको आवाज, बिहानै रमाइलो छ। मेरो साइकल चाहिँ एकछिन आराम गर्दैछ। साइकलको रफ्तार बढ्दैछ, थकाइ लाग्दैछ, तिर्खा पनि लाग्दैछ, तर रफ्तार चाहिँ बढ्दैछ। उमेश सर झन् झन् गति तय गर्दै हुनुहुन्छ, छिटै जाने आज दही चिउरा सेलाइसक्यो भन्दै हुनुहुन्छ। दही चिउरा सेलायो भनेको चाहिँ यसो जोक्स मात्रै, दही चिउरा खाना ढिलो भयो भने मात्रै हो। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्, ठाउँ ठाउँ यस्तो छ अनि ठाउँ ठाउँ चाहिँ यस्तो बिन्दास पनि छ। फेरि उमेश सर कस्तो फिलिली कुद्दै हुनुहुन्छ। अनि फेरि अप्ठ्यारो बाटो आयो यो, ठाउँ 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 अस्तिको बाढीपछि पुरेको छ भन्ने तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ मृग हरिण कुदिरहेका छन्, ठाउँ ठाउँ बँदेलको हन्जा पनि सर्लाङ सुर्लुङ गरेको देखिन्छ। हामी चाहिँ साइक्लिङमा धरानबाट इटहरीतर्फ झर्दैछौँ। यस्तो घना जङ्गलको बिचमा यति सुन्दर बाटो छ। बाटो चाहिँ हेर्दा राम्रो भए पनि अप्ठ्यारो चाहिँ अलिअलि अप्ठ्यारो छ, तर साइक्लिङ गर्न मजा आइरहेको छ। उमेश सर ऊ अगाडि पुगेर बाटोमा उभिएर पानी खाँदै हुनुहुन्छ। उमेश सर, जङ्गलभित्र साइक्लिङ कस्तो भइरहेछ?
हजुर हजुर हजुर,
हामी पानमाराबाट इटहरीतर्फ झर्दैछौँ।
पुरा अफरोड,
जङ्गलभित्र अलि फराकिलो बाटो छ, यहाँ गाडीहरू टिपरहरू कुद्ने।
पुरा अफरोड बाटोमा यस्तो गजबले चाहिँ बाढीकै टक्कसँगले बाढी कुदेर बाटोमा चाहिँ ढुङ्गाहरू, त्यस्तोमा साइक्लिङ गजब थियो गजब। अहिले राम्रो बाटो आइसकेका छौँ। त्यसैले धेरै किसिमका चाहिँ अनुभवहरू भइसकेको अवस्था छ आज।
जे होस्, उमेश सर पनि नथाक्ने मान्छे हो, तर साइकल अड्क्यो, साइकलसँगै फस्नुभयो, तर थाक्न चाहिँ म थाक्नुहुन्न।
हेलो गाइज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो खोलाको चाहिँ छङ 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 पानीको आवाज सुन्नुहोस् है।
साइकल च्यापेर उभिनु न।
ए माथि पहाडबाट झरेको खोला, ल प्रकृतिको अनुपम उपहार।
अहिले हामी चारकोसे झाडीको बिचमा छौँ। पानमाराबाट यतातर्फ झर्दै गर्दा हामी यो बाटोबाट यताबाट निस्क्यौँ र यहाँ खोलामा छौँ। उमेश सर खोला तर्न आँट्दै हुनुहुन्छ। अब उमेश सरले खोला तरिसकेपछि मेरो पालो, आजको कमान्डर उमेश सर भएको हुनाले। ल उमेश सर, अलि वरबाट चढेर मजाले साइकललाई खोला पारी गर्नु त देखा जाएगा। ल उमेश सर जानुभयो, जय श्री राम, जय बजरङबली। स्टामिना भनेको स्टामिना हो, उमेश सरले कटाउनु हो। यहाँनिर पुल बन्दैछ, पारिपट्टि उक्लिने ठाउँ अप्ठ्यारो छ। यी पुल बन्नलाई यहाँ खाल्डो खन्दैछन्, काम हुँदैछ। अब उमेश सर पारी जानुभयो, म अब तर्ने तर्खरमा छु।
हो आयो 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 आयो, कोटो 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 ठेको।
हामी पानमाराबाट इटहरीतर्फ जङ्गलै जङ्गल झर्दैछौँ। उमेश सर अहिले लिडिङ गर्दै हुनुहुन्छ, म अलिक ब्याक छु। हामी पालो पालो लिडिङ गर्छौँ। त्यो लिडिङको पनि एउटा साइक्लिङमा चाहिँ एउटा अर्थ हुन्छ, एउटा महत्त्व हुन्छ। अगाडिको लिडरलाई पछ्याउनुपर्छ, लिडरले फलो गरेकै ट्र्याक फलो गर्नुपर्छ भन्ने मान्यता हुन्छ, किनभने त्यसले रिस्क कम हुन्छ। अनि लिडर भनेको जोसुकैले लिडरसिप गर्नु सक्दैन, अरूभन्दा अलिकति स्मार्ट हुन्छ भन्ने मान्यता हुन्छ र उसले कमन सेन्स युज गर्छ। दुईवटा प्यारालाल ट्र्याक छन्, कुन ट्र्याक प्रयोग गर्ने, एकदम रिस्क जोन छ, how to tackle that situation भन्ने कुरा चाहिँ लिडरले डिसिजन गर्छ। त्यसो हुँदाखेरि अहिले चाहिँ उमेश सरको लिडरसिप र उमेश सरको ट्र्याकलाई म पछ्याइरहेको छु। यस्तो छ, कच्ची बाटो छ, तर साह्रै आनन्द जङ्गलभित्र बिहान सुनसान, मान्छेहरू घाँस दाउरा गर्न पनि आज आउनु पाइरहेका छैनन्, आइरहेका छैनन्। आज असार 15 गते घरमा दही चिउरा केरा हाम्रो प्रचलन अनुसार खाने चलन हुन्छ, खाँदैछन्। कतिपय आजै धान रोपाइँ सुरु गर्ने भनेर रोपाइँतिर लागेका होलान्, त्यसकारण पनि अहिले जङ्गलमा मान्छे चाहिँ देखिँदैन। तर चराचुरुङ्गीको सानो आवाज, जङ्गली जनावरहरू चाहिँ बिहान झिसमिसेमा बाटोमा निस्किन्छन् अनि बाटोमा छरिएको पोखिएको खानेकुराहरू खोजेर खान्छन् र मान्छेको मुभमेन्ट हुन्छ।
ओके गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ, सहयोग र सद्भावका लागि म सधैँभरि तपाईँहरूको आभारी रहनेछु, आभारी छु। र यस्तै यस्तै भिडियोहरू हाम्रो भ्लगमा बेला बेलामा आइरहनेछन्। तपाईँहरूको साथ र सहयोग पाइ नै रहनेछु भन्ने अपेक्षाका साथ आजको यो भ्लगबाट मैले बिदा माग्ने बेला भइसकेको छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको यो भ्लगलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईँहरूको दिन शुभ होस्। Okay, bye bye, have a nice time.
Hi everyone, it's me Anuj Sanjel. मेरो भर्खरै अस्ट्रेलियाको भिजा ग्रान्ट भएको छ र मैले स्टार्टिङदेखि भिजा ग्रान्टसम्मको सबै processing Genuine Education and Visa सर्भिसबाट गरेको हो र मलाई यहाँको सर म्यामले धेरै नै हेल्प गर्नुभएको छ मेरो भिजा प्रोसेसिङ र डकुमेन्टेसनमा। Special thanks to Nischal sir, Arjun sir, Saru ma'am and Swastika ma'am. अनि यदि तपाईँहरू इटहरीमा बेस्ट कन्सल्टेन्सी विथ बेस्ट कन्सल्टेन्टको खोजीमा हुनुहुन्छ भने I recommend Genuine Education and Visa Service. Thank you.